उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ। उत्सव न्युज एक्सप्रेस।
स्वागत छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्द। नेपालमा सफल हुनका लागि काठमाडौँ आइपुग्नुपर्छ, यो स्वाभाविक कुरा हो। तर सफल हुनका लागि काठमाडौँ नआइकन विराटनगर सहरलाई पनि अझ त्यहाँभन्दा पनि कुनामा बराह क्षेत्र चतरा जुन बेलामा विकासको त्यो अत्यन्तै प्राथमिक चरणमा पनि प्रवेश गरेको थिएन, त्यो क्षेत्रलाई आधार बनाएर सफल हुँदा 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 नेपालमा जगद्गुरुको उपाधि काशीका विद्वानहरूले दिनुपर्ने परिस्थिति बन्यो। त्यो किन बन्यो भने एउटा व्यक्तिको लगनले र परिश्रमले। प्रथम जगद्गुरुको उपाधि हासिल गर्नुभएका, नेपालको प्रथम जगद्गुरुको उपाधि हासिल गर्नुभएका बालसन्त मोहनशरण देवाचार्य महाराजश्री आज हामीसँग हुनुहुन्छ। महाराजश्री, यहाँलाई स्वागत छ। नेपालले जब जगद्गुरु पायो नि, नेपाल चाहिँ धर्मनिरपेक्ष भयो। जगद्गुरु पाएका दिनबाट चाहिँ नेपाल धर्मनिरपेक्ष हुने अनि जगद्गुरु नहुँदा चाहिँ नेपाल धर्मसापेक्ष हुने, यो कुरा के हो? मिलेन नि।
यो मलाई हुन त हाम्रो इन्टरभ्यूको थालनीमा यो प्रश्न आयो। यो जगद्गुरु जन्मनुभन्दा धेरै पहिलादेखि रचिएको षड्यन्त्र थियो। नेपाल विश्वको एकमात्र पहिचान, प्रतिष्ठा र स्वाभिमानले पूर्ण भएको मुलुकको अस्मिता गिराउनका लागि धेरै वर्षदेखि पश्चिमा मुलुकहरू यसमा व्यस्त थिए र संयोग एउटा चितुवा पनि बाघ पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तै संयोग त्यस्तै भयो। तर यो नेपालको अस्मिता, नेपालको हिन्दू राष्ट्रको स्वाभिमान समाप्त गर्नका लागि यो सयौँ वर्षदेखिको कसरत थियो। ठिक्क त्यही बेलामा आएर यो सफल भएको हामीले देख्यौँ। कस्तो राम्रो उदात्त संस्कृति छ, सबैलाई सम्मानै गर्ने, सबैलाई आदर गर्ने संस्कृति नै हाम्रो संस्कृति हो। यस कारणले हाम्रो संस्कृतिले डाँडा पाखा पहाड पर्वत मान्छे गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै देखिन्छन् बुझ अर्जुन, यावत सृष्टिका सारा वस्तुलाई सम्मान गर्ने उदात्त चिन्तन भएको धर्म नै हाम्रो धर्म हो। यस कारणले यसले त मान्छेलाई बनाउँछ, राष्ट्रलाई बनाउँछ, समाजलाई बनाउँछ, समाज राष्ट्रको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ। यो त प्रत्यक्षले देखेका छन् नि। यहाँ त चर्चमा त मान्छे त तिनै क्रिस्चियन जालान्, दुनियाँ राष्ट्रवासी त जाँदैनन्, केही अल्पसङ्ख्यक जान्छन्, मुसलमानको मस्जिदमा पनि मुसलमानहरू जान्छन्। तर यहाँको प्राकृतिक धरोहर हेर्नका लागि त क्रिस्चियन पनि जान्छ, मुसलमान पनि जान्छ, सारा देश विदेशका जान्छन्। कत्रो अर्थतन्त्र मुलुकको उन्नतिका लागि त्यो साधन रहेछ त। त्यो कुरो बुझी बुझी सरकार आँखा चम्लन्छ। राज्यका शासकवर्गहरू चाहिँ अब यो के भन्नु, देशको स्थिति भयङ्कर छ, भित्र डरलाग्दो छ। मेरा त सरकारका राज्य चलाउने सञ्चालकहरू आउँछन् बेला मौकामा, महाराजी भित्र हामी पसेका छौँ त कहाई लाग्दो छ। सम्याएर सम्याइसक्नु छैन। एउटा पिउनदेखि जब प्रधानमन्त्रीसम्मको डरलाग्दो परिस्थिति छ। अब कसले सम्हाल्ने, कसले मिलाउने, कसले देशलाई चाहिँ माया गर्ने? एउटा मन्त्रीले अर्को मन्त्रीको कुरो सुन्दैन, अर्को उता सुन्छ, कसैले कोही नियन्त्रणमा छैन। जसलाई जे मन लाग्यो उता फर्केर एउटा भाषण गर्छ, अर्को उता भाषण गर्छ। एक प्रकारको नियन्त्रण यो देशमा छैन र यसरी देश चल्दै चल्दैन। देशमा त परिपक्व शासक हुनुपर्छ, कमान्डर हुनुपर्छ, सबैलाई एक ठाउँ राखेर देशको उन्नति र भलो चिताउने मान्छे हुनुपर्छ। यो ताक परे तुवाई नत्र गोतामे भन्ने चलन छ। गोतामे रिसौलान् फेरि यसो भनिराख्दाखेरि, तर देशको परिस्थिति यस्तै छ।
नश्यन्ती बहुनायका भन्छ।
हो, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। अब एउटा राजा त गए, अनेक राजाहरूको उदय भएको छ। अब भगवान्लाई प्रार्थना गरौँ, पशुपतिनाथलाई, ए बहु राजाहरूमा पनि सद्बुद्धि आओस् र नेपालको उन्नतिमा यहाँहरूको सत्प्रयास अगाडि बढोस् भन्ने कामना मात्र त गर्ने हो नि हामीले। अब काटा मार भन्न सक्दा रहन्छौँ, हाम्रो विषय पनि त्यो भएन। नभए त अब म पनि नेता भए त भाषण निकै गर्थेँ, मान्छे निकै भेला गर्थेँ। कसैले भन्दै थियो महाराजजी हजुर चाहिँ नेता भएको भए त कायदा गर्नुहुन्थ्यो भन्थ्यो एउटाले। यस कारणले अब हामी नेता होइनौँ, हामीले त्यस्ता कुरा जाने पनि अभिव्यक्ति गर्न हुँदो रहेछ। फेरि यति लेखिहाल्छ, फेरि पत्रकारका हातबाट कायदाका हुन्छन्, जोगीले राजनीति गर है भनेर छाप्न थालिहाल्छन्, हामीले बोल्नै नहुने। हुन त राजनीतिक आएकै धर्मबाट, त्यो राजनीति शब्द नीतिलाई, नीति मान्नेवालालाई, धर्मले नै परिचालन गर्ने हो राजनीतिकलाई। तर अब आजकल त धेरै पढेका मान्छे भए, केही बोल्यो भने जोगीले राजनीति गर्ने हो भन्छन्। अब उनीहरूले पशुपतिमा आक्रमण गर्नुहुने, धर्म निरपेक्ष गर्नुहुने, अनि धर्मका कुरा गर्नुहुने, पशुपतिका पैसा सबै गोजीमा हालेर कता कता लानु हुने, तर हामीले चाहिँ धर्मका कुरा मरिगै गर्नै नहुने।
त्यो कुरा यहाँले उठाउँदाखेरि यहाँका नीति नियन्ताहरू, यहाँका शिक्षाविदहरू, यहाँका अरू राजनीतिक कर्मीहरूले जुन कुरा सोध्छन् पहिलो भाषा उनीहरूले कतै अङ्ग्रेजीमा सोचेको हुन्छ अनि नेपालीमा त्यसको अनुवाद मात्रै गरेर ल्याएको हुनाले त्यसमा त्यो जीवन्तता पाइँदैन भन्छन् नि। अचेलभरि जति पनि शिक्षाका नियमहरू बन्छन् अथवा राजनीतिक नियमहरू बन्छन्, के बन्छन्, पहिला त्यो अङ्ग्रेजीमा सोचिएको हुन्छ अनि नेपालीमा ल्याएर आउँदाखेरि यहाँले त पहिला नीतिबाट सोचेर राजनीतिको कुरा गर्नुभयो, अहिले त पोलिटिक्स सोचेर राजनीतिको कुरा गर्ने हो। त्यसकारण जुन यहाँले शब्दको जुन गरिमाको कुरा गर्नुहुन्छ त्यो गरिमा नै नष्ट भइसकेको छ भनेर भन्छन् नि।
यही त छ त, यो आयातित वस्तुको अस्तित्व स्थायी हुँदैन। अहिलेको राजनीतिक जो परिवेश छ नेपालमा सबै आयातित हुन्। अब पार्टी नतोकौँ, जो जो सिद्धान्त कानमा लिएर हिँडेका छन् सबै आयातित हो। यो राष्ट्रको उपज के हो त? यो राष्ट्रको माटो ढुङ्गो, यहाँको संस्कृति, यहाँको बनावट, यहाँको प्राकृतिक गुण के छ, त्यो गुणबाट पैदा भएको जो वस्तु हो त्यो स्थायी अस्तित्व हुन्छ। तर त्यो आगन्तुक उता माथिल्ला गाउँ चाइनातिर अलि आएको छ, अमेरिकातिर अलि आएको छ, यी छन् नि अहिलेको राजनीति गर्ने परिवेश। जो आगन्तुक भएका हुनाले यिनीहरूको दीर्घकाल टिकाउ नभएको पनि यही हो। यस मट्टीको, यस धरतीको, यहाँको जो सुहाउँदो बुझिँदो अनुकूलको वातावरणमा हुर्किएको त्यसको विवेक, त्यसको क्षमता र त्यसको आत्मबल, त्यसको मनोबलले यो राष्ट्र निर्माण गर्ने हो। आयातित वस्तु जो हुन्छ त्यो स्थायी हुन सक्दैन, टिक्न पनि सक्दैन नि। जस्तै मैले चाहिँ मानसरोवरको राजहंसलाई ल्याएर काठमाडौँमा चाहिँ यो कमल पोखरीमा लगेर हालिदिएँ भने कति दिन बाँच्छ? आयु समाप्त। त्यस्तै अब त्यस्तै भएको छ यहाँ त। यहाँ त आगन्तुक ल्याइदिएको छ, यताबाट आएका छन् र कमल पोखरीमा मानसरोवरको हंस हालिदिए जस्तै यहाँ विभिन्न राजनीतिको प्रभाव प्रवेश भएको छ। उसले कुन समाजमा, कुन धरतीमा, कुन प्रकारको जमिनमा, त्यहाँको माटोमा मिल्ने गतिको राजनीतिक उनीहरूले सृष्टि गरेका थिए। अब यो समाजमा त्यो मिल्ने हो कि होइन नबुझिकन ए फलानाले भनेको बडा राम्रो, यसो गर्नुपर्छ भनेर ल्याइएको वस्तु यो समाज र संस्कृतिमा टिक्छ जस्तो मलाई लाग्दैन। अहिलेको विचलन पनि त्यही हो।
भनेपछि यो विचलनभित्र नेपाली जनताले यो कुरालाई कति बुझेका छन्? जुन कुरा यहाँले भनिरहनु भएको छ, नेपाली जनताले यो कुरालाई कति बुझेका छन् अथवा नेपाली जनता पनि भनौँ न अर्काले जे भन्यो त्यतैतिर कुद्ने मात्रै हुन् कि यिनीहरूले विश्लेषण गरेका छन्? यहाँको विचार
ए जनार्दन बाबु, मैले नेपाली जनता देखेकै छैन।
के फेरि एकचोटि यो भन्नु भन्नु।
मैले नेपाली जनता देखेकै छैन। यहाँ जनता त कम्युनिस्टको जनता देखेको छु, काङ्ग्रेसको देखेको छु, माओवादीको देखेको छु। नेपाली जनता को हो? यहाँ त हामी हिन्दू राष्ट्रको आन्दोलन गर्न गयौँ, सबैले हिन्दू राष्ट्र चाहिन्छ भने बाटामा उत्रिने खेलामा पार्टीले कारवाही गर्छ भने मैले भने खोइ नेपाली धेरै हिँड्छन्, यहाँ त कोही माओवादी रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राजावादी होलान्, कोही के के वादी होलान्। खोइ नेपाली जनता? नेपाली जनताले त नेपालीको कुरो यो मट्टीको कुरो गर्नु पर्यो, यहाँको संस्कृति, धर्म, समाज, यहाँको सुहाउँदो राजनीतिक परिवेशको कुरा गर्नु पर्यो, त्यो त छैन। कोही नेपाली जनता
भनेपछि नेपालबाट नेपाली जनता नै अलप भएको परिस्थिति।
छैन। नेपाली जनता सकिएर यहाँ पार्टीवाद छ यहाँ।
भनेपछि अब नेपाली जनता फेरि नेपालमा कहिले आउँछन् त यहाँको भनाइअनुसार?
अब नेपाली जनता अब जन्मनुपर्छ। यो सबै कुरो भोगेपछि खिर पनि खाएपछि वाक्क हुन्छ नि। मिठो कुरो भने हामी खुब खिर खान खोज्छौँ, तर खिर पनि अमन हुन्छ। यो विभिन्न विभिन्न पाटा राजनीतिका पाटामा राखेर आबद्ध भएर एकदम अन्धो भक्त भएकाहरूले ठक्कर खाँदा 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 पश्चिमा मुलुकमा छ नि दुईवटा मुलुक अत्यन्तै विखण्डनमा गएको समाप्त भएको, त्यसै गरी यो देशको सबै कुरो समाप्त हुन गइसकेपछि अहिले नेपाली जनताले हेट्टरीका हामी त गलत बाटामा रहेछौँ, अब राष्ट्रवाद चाहिएछ, देशभक्ति चाहिएछ, देशनिष्ठा चाहिएछ, अब देशकै धरतीबाट एक प्रकारको समाज खडा गर्नुपर्ने रहेछ र नेपाली समाज बनाउनु पर्ने रहेछ भन्ने चाहिँ अनि आएपछि म देश भन्छ खोइ हौ जनार्दन बाबु, खोइ नेपाली, उता मधेस भन्छन्, उता किराँत भन्छन्, उता लिम्बू भन्छ, यता राई भन्छ, उता बाहुन भन्छ, उता छेत्री मगराज गुजरात के के हो नाम अनेक भइसके, खोइ नेपाली। विभाजन भइसक्यो, टुक्रा टुक्रा हुँदै जान्छ। नासिने मान्छेको मते, जोडिने फक्रने फुल्ने राष्ट्रियवादीको नीति, साना टुक्रा खिना उठे पुड्के नामर्द झैँ बनी, विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी, सगरमाथा ठुलो सानो नेपाली सोही मानको, समग्र राष्ट्र नै हाम्रो पुर्खाको वरदान हो।
यस कारणले अब नेपाली चाहिएको छ। अब भनौँ, अब तिमी नेपाललाई माया गर्ने, नेपालको इज्जत र सम्मानलाई बढाउने हौ। तिमी पार्टीको सम्मान धेरै वर्ष गर्यौ, धेरै वर्ष पार्टीको दास भयौ, सेवक भयौ, तर देश यस्तो अवस्थामा पुग्यो। अब तिमीले एकपल्ट नेपाली बनेर यो देशलाई बनाऊ भन्ने कुरा चाहिँ यहाँहरू सबैले आग्रह गर्नुपर्छ जस्तो लाग्छ मलाई।
युवा नेपालीहरू विदेशमा छन्, युवा नेपालीहरू धेरै कम मात्रै छन् नेपालमा, बुढाबुढी छन् अनि केही त्यस्तै आइमाई केटकेटीहरू गाउँमा छन्। अहिले हजुरको कार्यक्रम पनि नेपालमा सुन्ने तिनै आइमाई केटकेटी बुढाबुढीले हो। युवा विदेशमा यो कार्यक्रम विदेशमा जसले सुनिरहेका छन्, युवाहरू त्यहाँ सुनिरहेका छन्। विदेशमा बस्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
जनार्दन बाबु, म अस्ति एक दिन टिभी हेर्दै गर्दा बर्र आँखाबाट आँसु आए। म एउटा नेपाली नागरिक हुँ, हजुर नेपाली नागरिक हो। अहिले हामी सबैको अभिभावक भनेको को भन्नुहोस् त? राष्ट्राध्यक्ष, देशको प्रधानमन्त्री, हाम्रा बाउ हुन्, आमा हुन्। त्यतिखेर मलाई कण्ठ अवरुद्ध भयो। दोलखामा मान्छे मर्दैछ, सिन्धुपाल्चोकमा मान्छे मर्दैछ, तर शासनको सत्तामा बसेको सर्वोच्च परमाधिपति, सबैभन्दा ठुलो व्यक्ति, उनीहरूलाई चिन्ता छैन, मरे मरिरहन्छ। हेर्नुहोस्, घटना भएको महिना दिनभित्रमा ती प्रत्येकका टहरा बनाएर स्वाभिमानपूर्वक नेपालीलाई राख्नुपर्ने। हिजो एकजना सभासदले आएर मलाई भन्नुभयो, महाराज मलाई आत्मग्लानि भएको छ, भद्रपुरमा र चन्द्रगढीमा हजारौँ हजारौँ टन चामल कुहिएको छ, हजारौँ टन बङ्गलादेशबाट आएको चामल कुहिएको छ, तर दोलखामा मान्छे भोकले मरेको छ, हुम्ला जिल्लामा मान्छे भोकले मरेको छ, के अरे मुगुमा मान्छे भोकले मरेको छ, त्यहाँ चामल कुहिएको छ। सरकारको मिटिङ भयो, सरकारले के प्रस्तुति गर्यो भन्दाखेरि त्यो चामल हामी लान सक्दैनौँ, त्यो ल्याएको भन्दा धेरै खर्च नै चामल लानका लागि लाग्ने हुनाले हामी लान सकिनौँ। त्यो देशका सरकारको अभिव्यक्ति त्यही हुन्छ। सर्वस्व बेचेर भए पनि मर्न आँटेको नेपालीको प्राण बचाउने यो देशको अभिभावकको नेतृत्व वर्गको काम हो नि। आज यस्तै दुःख लाग्दो कुरा छन्, करोडौँ नेपालीहरू भारत विदेशमा गएका छन्, करोडौँ नेपालीहरू पलायन भएका छन्, सबै लास भएर फर्केका छन्। हजुरले गएर एयरपोर्टमा हेर्नुहोस्, दिनमा 4वटा लास, 5वटा, 10वटा लास आउँछन्। आज आफ्ना परिवारलाई, छोराछोरीलाई, घरलाई समृद्ध बनाउँछु भनेर आफ्ना शरीरको रगत बगाएर विदेशमा बसेको मेरो नेपाली आज मुर्दा भएर बागमतीको आर्यघाटमा लास मात्रै भेटिन्छ र लास जलाउनुपर्छ। कल्पना गर्नुहोस्, खोइ यिनीहरूको हृदयमा पीडा भएको। कमसेकम म शासक हुने हो भने कल्पना पहिला यिनीहरूको भविष्य निर्माण कसरी गर्ने यो सोच्न पर्छ शासकले। ए 2-4 महिना कुर्सीमा बस्ने भइहाल्यो, अब जागिर पाकिहाल्यो, तनखा आइहाल्छ, भइगयो नि भन्ने खालको सोचले देश बन्दैन। बडा पीडा हुन्छ, यस्तो त कहीँ छँदै छैन। यस कारणले म त्यहाँ बस्नु, राज्यको शासक एक दिन राम भगवानलाई दशरथले उपदेश दिनुभयो राजगद्दीमा राख्नुभन्दा पहिला, राम तिमी भोलि राजा हुँदैछौ, राजा हुनु भनेको ठुलो सिंहासनमा, छत्र सिंहासनको गद्दीमा चढेर शासक हुनु होइन, राजा हुनु भनेको सन्यास लिनु हो। भोलि तिमी सन्यासी बन्दैछौ बाबु, जनता र प्रजाका लागि पत्नी छोड्नु पर्यो भने छोड्न सक्नुपर्छ। तिमीले जनता र राज्य राष्ट्रका लागि आफ्नो दरबार छोड्नुपर्छ, सिंहासन तयार छौ पिताजी? त्यो यदि जनताको हितको लागि म त छोड्न तयार छु। अनि मात्रै दशरथले हो यो राजा हुन लायक छ भन्ने सम्झनु। खोइ त नेपालका शासकवर्गहरू कुर्सीमा बसेर खोइ त देशको लागि त्याग खोइ। हुन त उहाँहरूलाई पीडा होला, यी मैले भनिरहँदाखेरि माओवादीलाई पनि पीडा होला, अरूलाई पनि होला, तर यथार्थ सत्य यही हो। कसैलाई टाउको दुख्ला, कसैलाई ज्वरो आउला, कसैलाई पीडा होला, त उहाँहरूको कुर्सी स्थायी हुँदैन। यहाँ कुर्सीमा बसेका बेला जनताको हित गर्नु भने भोलि कुर्सीमा नहुँदा पनि ती जनताले फुलमाला लिएर आउँछन् र स्वागत गर्छन्, धन्य हो हाम्रा विधाता हुनुहुन्थ्यो हजुर। तर आज ती दोलखा, सिन्धुपाल्चोक, गोर्खाका जनताले श्रापिराखेका छन्, श्रापिराखेका छन्। मैले कल्पना गरेँ, काठमाडौँमा त बहुदल पनि आयो, काठमाडौँमा त प्रजातन्त्र पनि आयो, काठमाडौँमा त लोकतन्त्र पनि आयो, काठमाडौँमा त गणतन्त्र पनि आइपुग्यो, तर हुम्ला, मुगु, कालीकोट जस्ता विकट जिल्लामा त प्रजातन्त्र पनि आएको छैन। अनि यो गणतन्त्र उनीहरूले प्रजातन्त्र पुग्दा यो गणतन्त्र फुस्केर कहाँ पुग्ने होला? मैले कल्पना गरेँ यिनीहरूका साथमा कहिले प्रजातन्त्र आउने होला? बिचरा उनले धानको भात खाएको छैन, राम्रो लुगा लाउन सकेको छैन, देशका शासकलाई पीडा हुनुपर्छ पनि त्यो पनि मेरो जनता हो। मैले खाँदाखेरि त्यसलाई पनि एक घुटुक्क थुक्निलो हुन, उसले पनि एक गाँस खान पर्छ भनेर गद्दीमा शासनमा बसेको व्यक्तिलाई पीडा हुनुपर्छ पर्दैन भन्नुहोस्। तर खोइ त के के आउने हो, काठमाडौँमा आइरहन्छ, काठमाडौँबाट गइरहन्छ, तर अरू कुनै जिल्लामा कुनै क्षेत्रमा केही आएकै छैन मुलुकमा। प्रजातन्त्र आउनका लागि हुम्ला, डोल्पा, मुगु जस्ता जिल्लाहरूमा अझै 50 वर्ष प्रजातन्त्र आउनै बाँकी छ। यहाँ त राजा पनि गइसके, गणतन्त्र आइसक्यो, संविधान बनिसक्यो, उनीहरूका हातमा रेडियो पनि छैन, टिभी पनि छैन, नारा जुलुस गर्न कहाँ जानु, भिड छ कर्णालीमा झरी जाइन्छ। अनि त्यो दृश्य देखेपछि मलाई गीत बनाएको थिएँ त्यहाँ, बडो रोएँ त्यो मैले गीत त्यहाँ गाई गाई त्यहीँ लेखेँ, त्यहीँ गाएँ, म पनि रोएँ, त्यो जनता पनि रोएँ, बडा विचित्र थियो। अहिले पनि मलाई हुम्ला जिल्लाका मान्छेहरू भेट्न आइरहनु भएको छ, त्यहाँका पूर्व सभापतिहरू, त्यहाँका गाउँ गाउँका मान्छेहरू बडो भावुक भएर शङ्खमूल जगद्गुरु आश्रममा आउनु भएको छ। र मलाई गीत बनाएको थिएँ, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, वारिपारी अग्ला डाँडा पातला छन् बस्ती, वारिपारी अग्ला डाँडा पातला छन् बस्ती, उकाली र ओह्रालीमा भोग्नु कति शास्ति, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। भोग्नुपर्ने भोगिसक्यौँ बाँकी केही छैन, भोग्नुपर्ने भोगिसक्यौँ बाँकी केही छैन, नेपालीले रुँदै भन्छन् मेरो कोही छैन, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। गाउँघरमा आमा रुन्छिन् जगत गुरु हेर्दै, गाउँघरमा आमा रुन्छिन् जगत गुरु हेर्दै, लुट्नु लुटे नेताजीले भन्छन् छाती पिड्दै, लुट्नु लुटे नेताजीले भन्छन् छाती पिड्दै, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। त्यो त्यो परिवेश, त्योको जनताको भावना देख्दा म सायद मलाई त्यहाँबाट फर्केर यता आउने इच्छा पनि थिएन।
कोशीको
एउटा मेरो नागरिक, मेरो नेपाली, म जस्तै नेपाली एउटा मजाले खाएर मस्त काठमाडौँको चार तले बिल्डिङमा मोज गरेर बसेको छ, अर्को नेपाली हुम्लामा कोदो खाएर बसेको छ। खोइ यो देशका शासकलाई त्यसप्रतिको चिन्ता, भूकम्पले पीडित भएर मरेकाहरूको खोइ चिन्ता, त्यहाँ अस्ति चिसोमा ठन्डा पुस गयो, घर भएन, भोजन पाएनन्, त्यो चिन्ता खोइ त यो देशको अभिभावक, खोइ यो देशका जनतालाई माया गर्ने शासक, यो देशका जनतालाई माया गर्ने शासक चाहियो। सेना परिचालन गरेर भोलिपल्ट तिनका घर बन्न पर्थ्यो। खोइ यो देशमा शासन छैन, सरकार छैन, यहाँ सेना छैन, प्रहरी छैन, सारा कुरो भएको देश आज जनता मरेका छन्। यस कारणले यो देशमा शासक छैन, शासक बिनाको सबैको जागिर भएको छ। यहाँ जागिर खाने फ्याक्ट्री हो, यहाँ सबले राजनीतिका नाममा जागिर खानुभएको छ। बास यस्तो लाग्छ मलाई जहाँसम्म।
यहाँले जति बोल्दै हुनुहुन्छ यहाँका आँखाबाट आँसु झरिरहेका छन् र मलाई लाग्छ यहाँले जुन बोलिरहनु भएको छ हृदय बोलिरहनु भएको छ। कोशीको गीत गाउने मान्छेले अनायास कर्णालीको गीत गाउन कसरी पुग्नुभयो? किनभने कोशीको गीत गाउँदा गाउँदा यहाँले त्यो चतरालाई कुम्भनगरी बनाइदिनु भयो। अहिले कर्णालीको गीत गाउन किन आवश्यक ठान्नुभयो?
जनार्दन बाबु, कोशी मात्रै मेरो होइन। मैले अघि नै पनि भने, सगरमाथा ठुलो साना नेपाली सोही मानको, समग्र राष्ट्र नै हाम्रो पुर्खाको वरदान हो। मेरो महाकाली हो, मेरो कर्णाली हो, मेरो गण्डकी हो, मेरो कौशिकी हो। ताप्लेजुङको पाथिभरा मेरो हो भने दाचुलाको मल्लिकार्जुन मेरो हो, कञ्चनपुरको ब्रह्मदेव मेरो हो भने झापाको अर्जुनधारा मेरो हो, अनि गौरीशङ्कर हिमाल मेरो हो भने मधेसको जानकीको पवित्र चरणकमल मिथिलापुरी मेरो हो, दक्षिणको लुम्बिनी मेरो हो भने उत्तरको मुक्तिनाथ मेरो हो। यस कारणले मैले त सबैतिर गाउनु पर्यो। नेपालको जगद्गुरु, नेपालीको जगद्गुरु, कारणले प्रत्येक गाउँ गाउँमा टोल टोलमा पुगेर त्यहाँको धर्म संस्कृति, त्यहाँको चाहिँ समाजको भावनालाई मैले कदर गर्नुपर्छ, मेरो दायित्व हो। वास्तवमा अहिले यो देशमा जति जनताहरू छन् अभिभावकविहीन छन्, टुहुरा छन्। अब राजनीतिक गर्नेहरूले त्यहाँ पुगेर सद्भाव प्रकट गर्न नसके पनि जोईको त उड्जोगी फड्का छाला, जहाँ जाला चाम्रे खाला, त्यहाँ पनि मेरा छन्, उहाँ पनि मेरा छन्, जाने सबलाई भेट्ने। र मेरो एउटै उद्देश्य हो, मैले राजनीति गएर भोट जितेर नेता बन्नु, राष्ट्रपति प्रधानमन्त्री बन्नु मेरो लक्ष्य होइन। एउटै मेरो लक्ष्य हो, नेपालमा भएका समग्र तीर्थहरूलाई उठाएर त्यहाँका जनताहरूमा राष्ट्र भावना, देशभक्ति र त्यहाँका तीर्थप्रतिको अगाध प्रेम, जसका कारणले त्यहाँको उन्नति र विकास हुन सकोस् र नेपालीले तीर्थका माध्यमद्वारा करोडौँ रुपियाँ बाहिर नबगाउन्, यो मुलुकको निर्माणमा बगाउन् भन्ने उद्देश्यका साथ मैले कर्णालीलाई पनि हेरेको छ। अब विभिन्न क्षेत्र देशका सबै तीर्थस्थललाई उठाउने हो। र अर्को नयाँ कुरो के भने 12 ज्योतिर्लिङ्गमध्ये लगभग 5-7वटा ज्योतिर्लिङ्ग नेपालमै भएको सप्रमाणित पुराणका आधारमा प्रष्ट श्लोक राखेर तर्क राखेर नेपालमै भएको प्रष्ट वर्णन गर्न सक्ने आधार हामी कहाँ प्राप्त भइसकेको छ। स्कन्द पुराणको वैष्णव खण्डले सबैको व्याख्या गरो तर शालग्राम क्षेत्रको व्याख्या कम गरो, किन प्रश्न गरेन प्रश्नकर्ताले? यसमा विवाद तर्क आउँदा आउँदै मेरो एउटा अनुसन्धानको विषय भयो र मैले स्कन्द पुराणको अनुसन्धान गर्न लागेँ। गर्ने क्रममा मैले जसरी भारतमा 7 खण्ड छन् त्यस्तै अरू 7 खण्ड मैले फेला पारेँ, जस्तै कश्मीर खण्ड, जालन्धर खण्ड, अहिले त्यो खोजीमा लागिसक्नु भएको छ।
कश्मीर खण्ड यहाँको
अहिलेसम्म मैले थाहा पाएसम्ममा त्यो कश्मीर खण्डमा नीलमत पुराण नामले त्यसलाई प्रकाशित गरेको छ अरे भन्ने सुन्दैछु मैले।
हजुर हजुर,
जम्मूको संस्कृत विश्वविद्यालयतिर मैले खबर गरिरहेको छु त्यहाँ। अब अरुणाचल खण्ड खोज्दै थिएँ, हिजो अरुणाचल खण्ड फेला पारेँ।
कति हजार श्लोकको रहेछ?
त्यो अब मैले गिन्ती गर्न भ्याएको छुइनँ, मैले अहिले त्यसलाई कपडाले बाँधेर फोटोकपी गरेर ल्याएर राखिरहेको छु निवासमा।
ए हजुर,
र अब कश्मीर खण्ड, जालन्धर खण्ड, यी दुईवटा खण्ड बाँकी रहे। केदार खण्ड प्राप्त भयो, मानस खण्ड प्राप्त भयो, हिमवत खण्ड प्राप्त भयो, हिमाद्री खण्ड प्राप्त भयो, अरुणाचल खण्ड प्राप्त भयो। अब रहे दुईटा, जालन्धर खण्ड र अम्बिका खण्ड प्राप्त भयो।
अम्बिका खण्ड प्राप्त भयो।
अब जालन्धर खण्ड र कश्मीर खण्ड लगभग अहिलेसम्मकामा 50-55 हजार श्लोक भइसके।
हजुर,
अब यी सबै खण्ड प्राप्त भइसकेपछि मैले यसलाई प्रकाशित गर्ने इच्छा राखेको छ। र यी दुवैतिरका भारतमा वर्तमानमा प्रकाशित भएको 81,000 श्लोकको स्कन्द पुराण र नेपालमा पनि प्राप्त हुँदै गरेका श्लोकको सङ्ख्या पनि 81,000 पुग्न आँटेको हुनाले यी दुईटै साहित्यलाई ओरतिर राखेर यहाँ विद्वानहरूका बिचमा यो मैले चाहिँ बहसको कुरा चलाउनु छ। किनभने मलाई बारम्बार शङ्का किन लाग्छ भने स्कन्द कुमार भनेको शिवजीको छोरो, शिवजी कहाँ बस्नुहुन्छ? हिमालय पर्वतमा। शिवजीकी पत्नी कसकी छोरी? हिमालय पर्वतकी छोरी पार्वती। अनिखेर शिवजी बस्ने हिमालयमा, पार्वती जन्मेको हिमालयमा, पार्वती हिमालयकी छोरी। अनिखेर स्कन्द कुमारको जन्म हिमालयमा भएको, उनका माउली हिमालय पर्वत, आमा स्वयं हिमालयकी छोरी, बाउ स्वयं हिमालयमा बस्ने, आफू स्वयं हिमालयमा जन्मेको भइसकेपछि त्यो हिमालयमा जन्मेको बालकले हिम प्रदेशको व्याख्या नगरिकन एकैचोटि हजारौँ कोस तल चाहिँ रामेश्वरमको व्याख्या त सायद गरेन होला। यस कारण यो के हो त, एउटा कौतूहलको, जिज्ञासाको, एउटा तर्क र अनुसन्धानको विषय भएको हुनाले अब निकट भविष्यमा हामीले यी सातवटा खण्डको स्कन्द पुराणलाई प्रकाशित गरेर हामीसँग मजबुत 81,000 श्लोकको पुराण हामीसँग रहनेछ र त्यस पछाडि भारत पनि सोच्न बाध्य हुने अवस्था बन्छ। र अब हो पनि यथार्थमा पात्र अनुसारको, पुराणको नाम अनुसारको काम त यहीँको हुनुपर्ने हो। पशुपतिनाथको व्याख्या हुनुपर्ने हजारौँ श्लोकमा, मुक्तिनाथको हुनुपर्ने हो, गण्डकी कौशी कर्णालीको हुनुपर्ने हो। तर यो नहुनाले पनि बारम्बार घचघच्याइरहन्छ, शङ्काका तरङ्गहरू आइरहन्छन्। यस कारणले मलाई विश्वास छ अब हामी 7 खण्ड स्कन्द पुराण निकालेर नेपालका यावत तीर्थस्थलहरूलाई अगाडि बढाउन सक्छौँ।
यहाँको यो अभियान नित्य निरन्तर अगाडि बढिरहोस् र यहाँले नेपाल र नेपालीको सोचका लागि जति काम गर्नुभएको छ यो अझ अगाडि बढ्दै जानेछ र केवल जगद्गुरु चतराका लागि मात्रै होइन, जगद्गुरु समग्र राष्ट्रका लागि नै अगाडि बढिरहेको छ भन्ने सन्देश यहाँका अभिव्यक्तिले पनि दिएका छन्, यहाँका कर्मले पनि दिएका छन्। यो अभियान अगाडि बढ्दै जाओस्। हामीलाई अमूल्य समय दिनुभएको छ। जगद्गुरु महाराज श्री, यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद अर्पण गर्दछु।
धन्यवाद। म त यसरी टिभीमा आएर बोलेको थिइनँ, अनायास यस प्रकारको संवाद गर्ने अवसर प्राप्त भएको छ। यो पनि नेपाल आमाले नै प्रेरणा दिनुभएको होला। यहाँले यहाँ जस्तो विद्वान, यहाँ जस्तो मूर्धन्य व्यक्तित्व, राष्ट्रवादी चिन्तनको धनी, जसले कुम्भलाई देशमा माथि उठाउनका लागि यहाँको योगदान कहिल्यै पनि पूर्वाञ्चलवासी, त्यसमा पनि मैले त कहिल्यै बिर्सिनै भइनँ, अरू सबैको त मैले ठेक्का लिएको पनि छैन, तर जगद्गुरुका कुटकुटमा यहाँको कुम्भ मेलालाई सफल पार्नका लागि भूमिका असाध्यै प्रशंसनीय छ। त्यस्तै आज यो टिभीद्वारा, यो च्यानलद्वारा, यो चाहिँ मिडियाका माध्यमद्वारा मेरा यी टुटेफुटेका शब्दावलीलाई जनता समक्ष, भक्तजन समक्ष पुर्याउने प्रयास गरिदिनु भएकोमा सम्पूर्ण मिडिया परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै र मेरा आसपासमा बस्नुभएका सबै महानुभावहरूलाई पनि धन्यवाद दिँदै म वाणीलाई विराम दिन्छु। श्री हरि रक्षतु राष्ट्रम अस्तु।
उत्सव न्युज एक्सप्रेस।